Oh guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Antim Chithi by Genie the Genius featuring Arun Khatri. Let's get to it. के कस्तो छ अन्तिम चिठीमा? अन्तिम चिठी त अब I think I have to bless myself obviously, होइन? अलिकति त्यस्तै त्यस्तै दुःखको उयो छ, तर यस मेरो इपी पनि आउनेवाला छ। इपीको लिरिक्स पनि कम्प्लिटली नै त्यस्तै हुनेवाला छ। So yeah, I'm working in my EP and मेरो इपीको थिम नै यही छ, लाइक लभ रिलेटेड, ब्रेकअप रिलेटेडै छ। So yeah, you guys probably know it pretty soon. Let's get to this anyway. तर मलाई दुःखी हुन मन लाग्दैन क्या छु। That's different shit.
मलाई च्यातिदे दैव अब ममा मासु नै नरहोस्, मेरो अन्तिम बिदाईमा मेरी मायालुको आँसु नै नझरोस्।
Hey!
लेख्दैछु चिठी अन्तिम अन्त्य भो हाँसोको, मेटिँदैछु प्रिय शब्द बनेर यो दुनियाँ बाँचे भो।
अन्तिम चिठी मद्वारा।
I think that's Arun. Really nice, really nice. The way it started, actually फेरि जाउँ न, डेफिनेटली त्यो हिट हाने लाइन्सहरू नै थियो।
मलाई च्यातिदे दैव अब ममा मासु नै नरहोस्, मेरो अन्तिम बिदाईमा मेरी मायालुको आँसु नै नझरोस्।
योलाई भनिन्छ सेल्फलेस लभ हुन्छ नि, त्यसले मलाई डिस्ट्रोय गरिसक्यो तैपनि लाइक त्यसको आँखामा त आँसु नझरोस्, because you love them एकदमै, होइन?
बिदाईमा मेरी मायालुको आँसु नै नझरोस्। लेख्दैछु चिठी अन्तिम अन्त्य भो हाँसोको, मेटिँदैछु प्रिय शब्द बनेर यो दुनियाँ बाँचे भो।
अन्तिम चिठी मद्वारा तिम्रो लागि सबै सोच्या झैँ भइदिए आज सँगै हुन्थ्यौ हामी, तर हार खाए आज ती दैव रहेछन् पापी। चिठी पुग्दा ठेगानामा सायद हुन्छु म खरानी। मलाई गरिदिनु माफ, त्याग्न बाध्य भयो जुनी समय छ निकै कम्ती, सजाइसकेको छु सुली बाटो भेटिन कुनै लागि उपाय नि उचित क्यारी जिउनु आफै भन जब मरेका छन् खुसी। जिन्दगी तिख्दा आजाद हुँदैछु, नसोच अझै तिम्रो जवाब कुर्दैछु। सँगसँगै बुनेका सब सपना भुल्दैछु, आज आजाद हुँदैछु, म आजाद हुँदैछु। जिन्दगी
हुन्छ नि, यहाँ आएर फ्रिडमको मिनिङ अर्कै हुन्छ। लाइक अब एउटा रिलेसनसिपमा बन्दी भन्दा पनि एउटा फिलिङ्सको बन्दी भएर बसिरहेको मान्छे, होइन, एउटा कसैसँगको अट्याचमेन्टको बन्दी भएर बसिरहेको मान्छे, अनि अट्याचमेन्टबाट डिट्याच हुने सबभन्दा इजिएस्ट वे आफूलाई नै त्याग दिनु, होइन? सो म त्यहाँ अब हुन्छ नि, म खुसी नै बाँचिरहेको छैन, खुसी नै मरिसकेपछि म बसेर के काम भन्ने काइन्ड अफ सिचुएसन आइसकेपछि what you do, you end yourself. अनि त्यही एन्डलाई नै भनिन्छ फ्रिडम यहाँतिर।
सपना भुल्दैछु, आज आजाद हुँदैछु, म आजाद हुँदैछु। जिन्दगी देख्दा आजाद हुँदैछु, नसोच अझै तिम्रो जवाब कुर्दैछु। सँगसँगै बुनेका ती सपना भुल्दैछु, आज आजाद हुँदैछु, म आजाद हुँदैछु। यो चिठी पढ्दा आँसु बग्छ, थाहा छ मलाई तिम्रो। म निभाएर जाँदैछु यो सम्बन्धको दियो अब चाहे पनि यो जन्ममा फर्किने म छैन। मेरो पर्खाइमा बसेर खाली नराख्नु त्यो सिउँदो, खै के गरेको थिएँ गल्ती, सजाय यस्तो।
मेरो पर्खाइमा बसेर चाहिँ खाली नराख्नु त्यो सिउँदो। नाइस।
पर्खाइमा बसेर खाली नराख्नु त्यो सिउँदो, खै के गरेको थिएँ गल्ती, सजाय यस्तो पाए मलाई बनाउँदा देउताले आयो छोटो लेखे सायद मेरो भाग्यमा राम्रो कुरा तिमी मात्रै थियौ, तर बाध्यताकै कारण तिमीलाई जाँदैछु गुमाए।
अवस्थाले टाढिँदै
ठिक लाग्छ नि।
बनाउँदा देउताले आयो छोटो लेखे सायद मेरो भाग्यमा राम्रो कुरा तिमी मात्रै थियौ, तर बाध्यताकै कारण तिमीलाई जाँदैछु गुमाए।
अवस्थाले।
नाइस नाइस नाइस। त्यो वाला त्यो के भन्छ दैववाला लाइन अगेन एकचोटि।
पाए मलाई बनाउँदा देउताले आयो छोटो लेखे सायद।
देउताले मलाई बनाउँदाखेरि लाइक आइस छोटो लेखेरै पठाएको थियो, त्यो
मेरो भाग्यमा राम्रो कुरा तिमी मात्रै थियौ, तर बाध्यताकै कारण तिमीलाई जाँदैछु गुमाई।
अवस्थाले टाढिँदैछु, चिठी पढेर छाडिदिनु, समयको सुईसँगै समाधि बन्ने छु, अन्यल नठान्नु।
समयको
भगवान हौ तिमी मेरो बन्ने छु, अन्यल नठा, समयको सुईसँगै समाधि बन्ने छु,
समयको सुईसँगै समाधि बन्ने छु। Shit. Nice.
अन्यल नठान्नु। भगवान हौ तिमी मेरो, तिमीलाई ढाँट्न नि सक्दिन, दैवले कोरेको निधरीको खेलमा भाग्न नि सकिन।
लाखौँ कोसिस गरे जित्न, त्यो तिमीलाई नि थाहा छ, अभागी रहेछु साह्रै, मेरो भाग्यमा नै हार्छ, कदम उठाउँदैछु गलत, म भइसकेछु पागल, आज निभाउन सकेन मैले तिमीलाई दिएको बाचा। तिमी गलत होइन, खोट थियो नसिबमा नै मेरो, छ चम्किरहेको सूर्य तर लाग्दैछ अन्धेरो, आज अस्तिँदैछु म सदा सदाभरको लागि, उदाउने छैन फेरि मलाई नबस्नु पर्खेर। जिन्दगी तिख्दार आजाद हुँदैछु, नसोच अझै तिम्रो जवाब कुर्दैछु, सँगसँगै बुनेका ती सपना बोल्दैछु, आज आजाद हुँदैछु म, आजाद हुँदैछु।
यो चाहिँ कुन टाइमको फिलिङ्स हो जस्तो लाग्छ मलाई भन्दाखेरि हुन्छ नि, त्यो रिसेन्ट ब्रेकअप हुन्छ नि, रिसेन्टवाला फिल, not त्यो हुन्छ नि एकदम रिसेन्ट हिजो आज होइन कि, but the wounds are still fresh, त्यो मान्छे स्टिल याद आउँछ, त्यो मान्छेलाई स्टिल पोजिटिभली हेर्न खोज्छौ, अनि हुन्छ नि उसको बारेमा इल थट्सहरू, उसको बारेमा नराम्रो भन्नै आउँदैन। ब्लेम गरौँ त कसलाई भन्दा कि त आफूलाई, कि त आफ्नो सिचुएसनलाई, कि त मेरो भाग्यलाई। अब इक्जाम्पलमै दिनु पऱ्यो भने सम वान क्लास डिफ्रेन्स भएको, कास्ट डिफ्रेन्स भएकोहरू कुरा लिएर आउँछ नि त मान्छेहरू। सो त्यो कुराले जब केटीहरूले ब्रेकअप माग्छ नि क्लास र कास्टको कुरामा, त्यो बेलामा I think सुरुमा यो फिल आउँछ when you're like होइन यार, if only म मेरो क्लास त्यस्तै यस्तै भइदियो भए होइन, इफ गरिब केटा छ भने धनी भइदियो भए, इफ कास्टकै कुरा आउँदाखेरि अब लोवर कास्ट छ भने अप्पर कास्ट भइदियो भए, म त्यो मात्र भइदियो भए माइट बी यसले मलाई एक्सेप्ट गर्थ्यो, यसको फ्यामिलीले मलाई एक्सेप्ट गर्थ्यो, त्यो भन्ने एउटा फिल जबसम्म हुन्छ नि तबसम्म तबको फिलिङ हो क्या यो भनेको चाहिँ। It gives you त्योवाला फिल, because जब फेरि त्यही कुरा चेन्ज भइदिन्छ नि, लाइक यो कास्ट भन्ने कुरा यसको बाहना मात्र थियो, यो क्लास भन्ने कुरा यसको बाहना मात्र थियो भन्ने भडक मात्र पर्छ नि आफ्नो दिमागलाई या फिर आफ्नो मनलाई, हुन्छ नि ल म अहिले त यस्तो पो गर्न खोजेको रहेछ। फर इक्जाम्पल लाइक मेरो कास्ट मिल्दैन भनेर मलाई एउटा केटीले ब्रेकअप दिए, भोलिको दिन त्यही सेम कास्टको मान्छेसँग त्यो बसी भने नाउ त्यसको लागि हेट बस्छ मेरो मनमा, because मसँग चाहिँ किन नाइ, कि त मलाई क्लियरली भनेको भए भने तैँले एन्सर, तर मसँग चाहिँ किन नाइ। सो त्योवाला राइटिङ फेरि अर्कै हुन्छ। This was more like अलि त्यो वुन्ड फ्रेस छ बट रेस्पेक्ट छ त्योवाला।
जिन्दगी तिख्दार आजाद हुँदैछु, नसोच अझै तिम्रो जवाब कुर्दैछु, सँगसँगै बुनेका ती सपना बोल्दैछु, आज आजाद हुँदैछु म, आजाद हुँदैछु।
आजाद हुँदैछु।
मलाई च्यातिदे दैव अब ममा मासु नै नरहोस्, मेरो अन्तिम बिदाईमा मेरी मायालुको आँसु नै नझरोस्। लेख्दैछु चिठी अन्तिम अन्त्य भो हाँसोको, मेटिँदैछु प्रिय शब्द बनेर यो दुनियाँ बाँचे भो।
त्यो everything is so nice obviously, like vocals पनि केटाहरू सबैको दुइटैको राम्रो छ, हुकको लागि पनि त्यहाँ राम्रो छ होइन, कोरसको लागि पनि, एन्ड then like भर्सको लागि त अभियसली मैले जिनीको भोइस एकदम राम्रो छ पहिले पनि भनेर त्यो राम्रो छ। राइटिङ पार्ट रियली नाइस, हुकमा पनि, हुकमा झन् डेन्जर राइटिङ फिल भयो मलाई होइन, त्यो हुक पार्ट बनाएर जुन चाहिँ भर्स सेगमेन्ट गर्नको लागि बनाइएको थियो सबै राम्रो लाग्यो। तर त्यहाँतिर अलिकति झ्याउ लागेको पार्ट भनेको चाहिँ के भन्दाखेरि आइदर तिनटै नै हुक एउटै भइदियो भने माइट बी स्टोरी क्यारी गर्नको लागि त्यो बिचकोलाई एउटा ब्रिज सेक्सन जसरी बनाइदियो त्यो फाइन छ, तर I think एउटा रिपिटेटेड हुक चाहिँ आउनुपर्छ जस्ट टु सो that कि है यो एउटा कहानीको लाइक इन्टरमिसन आयो, एउटा ब्रेक पोइन्ट आयो, अब यसपछि अर्को कहानी आउँछ भनेर देखाउन, त्यसको लागि you can just use त्यही हुकहरू नै रिपिटेडमा होइन त्यो एउटा। अनि I think hook पार्टमा I think this part चाहिँ अलिकति
छु चिठी अन्तिम अन्त्य भो हाँसोको, मेटिँदैछु प्रिय शब्द बनेर यो
यो अन्त्य भयो हाँसोको वाला छ नि त्यो, र अनि त्यसमै ठ्याक्कै सेकेन्डमा पनि त्यस्तै हो, त्यस्तैमा लयमा लगेको एउटा छ। त्यो दुइटा चाहिँ हल्का अफ काइन्ड अफ फिल भएको छ, त्यति चाहिँ अलिकति उयो भयो। नभए त this song is really good for me, a 4 out of 5 kind track definitely hit भयो। डेफिनेटली फिल्स लाइक कि काहीँ न काहीँ चाहिँ अब मेरो पनि स्टोरी छ कि यहाँ जस्तो फिल भयो होइन। It's not completely त्यसरी होइन कि, बट मैले पनि यो फेजबाट बसेको छु जुन फेजमा एउटा हुन्छ नि, त्यो अगाडि भने जस्तो सिचुएसनको कारण मात्र हाम्रो बिछोड भयो। लाइक तिमीलाई केही पनि नराम्रो भन्न चाहदिनँ, तर I hate this situation, I hate myself, I hate the way I was born हुन्छ नि, जुन ठाउँमा जन्मेँ त्यो कुरा हेट गर्छु भन्ने कुरा। Yes, I felt that too, तर I think we can't do anything about it. So त्यो कुरालाई चाहिँ आफूलाई हेट गर्नु हुँदैन त्यो कुरामा। ओके, सो त्यही भन्दै I told you I rate it 4 out of 5. We'll see you guys again on the reaction. Till then, take care. Bye bye.